गलत हो भन्ने कुरालाई उहाँले महसुस गरेर गल्ती स्वीकार गरिसक्नु भएको छ र जो पीडित हुनुहुन्छ उहाँले पनि
उम्, उम्,
स्वीकार गरिसक्नु भएको छ कि उहाँलाई यतिसम्मको कुरामा अब आउने दिनहरूमा
उम्,
सुध्रिने गरी, सुधार्ने गरी, फेरि यी नदोहोरिने गरी को शर्तमा अब वडा कार्यालयकै रोहबरमा अरू धेरैजना हुनुहुन्छ यहाँ।
उम्, अँ, हो, हो।
गलत हो भन्ने कुरालाई उहाँले महसुस गरेर गल्ती स्वीकार गरिसक्नु भएको छ र जो पीडित हुनुहुन्छ उहाँले पनि
उम्, उम्,
स्वीकार गरिसक्नु भएको छ कि उहाँलाई यतिसम्मको कुरामा अब आउने दिनहरूमा
उम्,
सुध्रिने गरी, सुधार्ने गरी, फेरि यी नदोहोरिने गरी को शर्तमा अब वडा कार्यालयकै रोहबरमा अरू धेरैजना हुनुहुन्छ यहाँ।
उम्, अँ, हो, हो। नमस्कार सर।
नमस्कार।
हरि सर हुनुहुन्छ, बोल्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर हजुर, वडा अध्यक्ष हुनुहुन्छ नि हजुर?
हजुर हजुर,
ए हजुरलाई एउटा सानो कुरा सोधौँ भनेर सर।
सोधौँ न। हजुर
त्यहाँ तपाईँको वडामा केही दिन अगाडि अस्ति पुस 1 गते र तपाईँकै वडा कार्यालयमा चाहिँ जोशी राई भन्ने व्यक्तिले राजकुमार राई भन्ने व्यक्तिलाई चाहिँ हातपात गरेको जुन त्यो घटना छ, त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल बनिरहेको छ
हजुर हजुर सर।
र पीडितले हामीसँग कुरा पनि राखिसक्नु भएको छ।
हजुर हजुर
म माथि चाहिँ अभद्र गाली गलोज व्यवहार भयो, मैले आफ्नो वडामा परेको बजेटको बारेमा एउटा जानकारी लिने प्रयास गर्दा म माथि हातपात भयो भन्ने कुरा भयो।
हजुर
के थियो त्यो समयमा, त्यो घटनामा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँकै वडा कार्यालयमा भएको रहेछ नि त यो।
हजुर सर, हजुर को बोलिस्यो हजुर? पहिले परिचय गरौँ है।
नमस्कार, म कुशल किराँती, सञ्चारकर्मी कुशल किराँती बोल्दैछु।
सञ्चारकर्मी कुन मिडिया हो?
हाम्रो नेपाल आवाज समय अनलाइन.com।
धन्यवाद छ सर। लु नमस्कार गरेँ मैले पनि।
हजुर सर, नमस्कार।
हाम्रो वडामै भएको घटनाको विषयलाई लिएर यहाँले मलाई प्रश्न सोधिराख्नु भएको छ।
हजुर सर, हजुर।
यो घटना भएकै हो, सत्य घटनामै आधारित हो।
हजुर।
त्यस दिन म चाहिँ ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ताको विषयलाई लिएर दिक्तेल सिटिजन ब्याङ्कमा र मेरो थोरै स्वास्थ्य समस्या पनि भएको कारणले गर्दा म जिल्ला हस्पिटल दिक्तेलमा गएको थिएँ।
हजुर। हजुर। हजुर।
उहाँहरू एकदम तल्लो घर माथिल्लो घरको छिमेकी काका-भतिज वडामा विशेष अन्य कामले सेवा लिन आउनुभएको रहेछ। त्यहाँ विकास निर्माणका कुराहरू हुँदै गर्दा अब थोरै काका भतिजको बिचमा द्वादश भएर अब भनाभन हुने, अनि अब त्यही हो, झगडा भनेको त पहिले भनाभन हुन्छ, त्यसपछि हात हालाहाल हुन्छ, त्यति नै कुराहरू भयो। भइसकेपछि त्यो घटनाको जानकारी मैले भोलिपल्ट 2 गते बेलुकी मात्रै जानकारी पाएँ। त्यस पछाडि म दिक्तेलबाट फिर्केर दोर्पामा आएर उहाँहरूलाई के हो त वडा कार्यालयभित्र भएको घटना छ, अब यहाँ त कतिले त वडा अध्यक्षले कुटो पनि भनिराखेको छ, सञ्जालमा दुनियाँ दिवाना आइरहेको छ, त्यसो भएका कारणले तपाईँहरू के हो यथार्थ कुरा आउनुहोस् भनेर मैले हिजो उहाँहरूलाई भेला जम्मा गर्न खोजेको थिएँ। विशेष परिस्थितिले हिजो हामी जुट्न सकेनौँ। आज हामी लगभग मिडियाकर्मीदेखि लिएर पीडित पीडक दुवैसँग र यहाँको यसो भद्र भलाद्मी जनप्रतिनिधिहरू सहित भएर हामी लगभग आज दिनैभरि भलाकुसारी छलफल होइन, तलमाथि कहाँ के भएको हो त, केस्रा केस्रा पत्ता लगाउने काम गऱ्यौँ।
हजुर हजुर। अह।
गरिसकेपछि थोरै कमी कमजोरी अब युवा भाइहरूको अलिकति वडा कार्यालयभित्र गएर यसो टेबल ठटाउने, के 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 गर्ने, भिडियो गर्ने भन्ने कुरा थोरै कमजोरी युवा हाम्रो राजकुमार भाइको देखियो। र हात छोड्ने काम चाहिँ फेरि जोशी चन्द्र राईको, कमजोरी हो भन्ने कुरा हामीले यकिन रूपमा
भिडियो चाहिँ कस्तो प्रकारले बनाएको हो? भिडियो त के छ भने नागरिकले कुनै पनि कुराको एभिडेन्स लिने अधिकार त छ, वाक स्वतन्त्रता त उसँग निहित छ सर। कस्तो खालको भिडियो लिन खोज्यो उसले चाहिँ? म तँलाई भाइरल बनाउँछु, तँलाई बदनाम गर्छु भन्ने ढङ्गले भिडियो लिएको हो कि एउटा सामान्य चाहिँ छलफलको विषयवस्तुमा भिडियो लिएको हो? कस्तो अवस्थामा भिडियो लिएको हो सर?
त्यो चाहिँ छलफलै अनि अब त्यो वाद विवाद हुँदै गरिसकेपछि अब झगडा हुने अवस्था भइसकेपछि उसले आफ्नो रक्षाको लागि भोलि एउटा आधारको लागि पनि खिच्यो होला, त्यो ठुलो उ रहेन, त्यो कुरालाई पनि स्वीकार गरिसकेको छ। अनि अहिले आएर चाहिँ उहाँहरू आफूभित्रकै कुरा भएकाले मेलजोलको वातावरण भएर अहिले चाहिँ एउटा वडा कार्यालयको रोबरमा अहिले पनि हामी वडा कार्यालयकै हलमा बसेर यो कुराको मिलापत्र भइसकेको कुरा यहाँलाई जानकारी गराएँ।
त अलिकति ठिक छ, राम्रो सन्देश सुनाउनु भयो, राम्रो सूचना चाहिँ प्रवाह गर्नुभयो यहाँले। र एउटा कुरा तपाईँ जस्तो एउटा जनप्रतिनिधिले भनिदिनुहोस् कि कुनै पनि नागरिकले विकासको परियोजना र आफ्नो वडामा परेको बजेटको सम्बन्धमा सोधपुछ गर्ने, हर हिसाब पारदर्शिता कुराहरू इन्क्वायरी गर्ने अधिकार छ कि छैन होला?
छ, स्पष्ट छ। र यो कुरालाई म सलोट युवा भाइहरूले मात्र नभएर वडावासी जसले पनि सरकारवालाहरूले वडामा भएको बजेटको विषयमा, विकास निर्माणका विषयमा जिज्ञासा राख्न पाउनुपर्छ र त्यसको उत्तर दिन हामी तयार छौँ।
र
तर फाल्टो गाउँकै मान्छेलाई सोधेर चाहिँ समस्या हल हुँदैन नि त सर। फेरि हजुर
त्यही त उहाँले भन्नु छ सचिवलाई, मैले वडा कार्यालयको सचिवलाई सोधिसकेपछि तपाईँहरूले एउटा उपभोक्ता समिति बनाउनुपर्छ र उपभोक्ता समिति मार्फत काम हुन्छ भन्ने कुरा भनिसकेपछि त्यो आफ्नै गाउँको काका र उहाँले त्यस्तो काम विगतमा नि गर्दै आएको हुनाले उहाँलाई त्यो कुरा राख्दाखेरि त को होस् भन्ने खालको मलाई चाहिँ प्रष्ट भिडियोमा उहाँले भन्नुभएको छ दादागिरी शैलीमा भनेर उहाँले आफ्नो चाहिँ सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरिसकेपछि नि यो कुरा सबैलाई थाहा भयो हो।
हजुर हजुर हजुर,
अब त्यसरी के छ अब त्यो हातपात गर्नु त त्यो त एउटा गलत कानुनी हिसाबले त गलत हो।
त्यो गलत हो, त्यो गलत हो भन्ने कुरालाई उहाँले महसुस गरेर गल्ती स्वीकार गरिसक्नु भएको छ र जो पीडित हुनुहुन्छ उहाँले पनि स्वीकार गरिसक्नु भएको छ कि उहाँलाई यतिसम्मको कुरामा अब आउने दिनहरूमा सुध्रिने गरी, सुधार्ने गरी, फेरि यी नदोहोरिने गरी को शर्तमा अब वडा कार्यालयकै रोहबरमा अरू धेरैजना हुनुहुन्छ यहाँ, बुद्धिजीवी, समाजसेवी, युवा, मिडियाकर्मी लगायत अब यहाँ हाम्रो प्रहरी चौकीको मित्रहरू पनि हुनुहुन्छ।
हो, हो।
सबैको रोहबरमा एउटा भलाकुसारी सौहार्दपूर्ण उसबाट
एकदम राम्रो, एकदम राम्रो।
सुध्रिने गरी, पीडितले पनि मैले न्याय पाएको भन्ने अनुभूति गर्ने गरी नै हामीले मिलापत्र गरिसक्यौँ सर।
र
अब यसको लागि चाहिँ हजुरसँग मैले त्यही कुरा राखेँ है त।
एकदम राम्रो जानकारी दिनुभयो र अलिकति हजुरसँग मैले थोरै समय लिन सक्छु, अलिकति थोरै समय दिनुहोस्, म केही कुराहरू हजुरसँग बुझ्न चाहन्छु।
हजुर भन्नु सर।
जस्तो हाम्रो जोशी चन्द्र राईको बारेमा चाहिँ अलिकति उहाँको ब्याकग्राउन्डको कुराहरू पनि आयो कि उहाँ अलिकति फौजदारी गर्ने खालको, ग्याङ फाइट गर्ने खालको, गाउँको सोझा सर्वसाधारण जनताहरूलाई उहाँले चाहिँ हेप्ने, थिच्ने, मिच्ने अनि अधिकारको न्यायिक कुराहरूमा बोल्न नदिने त्यस्ता खालको उहाँले चाहिँ अलिकति अराजक त उहाँको छ गाउँठाउँमा पहिलादेखि उहाँको त्यो चाहिँ ब्याकग्राउन्ड हो, उहाँको चरित्र हो भन्ने खालको त्यहाँ चाहिँ स्थानीयको गुनासो छ। के हो वास्तवमा?
खै अब कसलाई त्यसो गर्नुभएको छ? अब अहिलेसम्म दोषी साबित भएको चाहिँ हुनुहुन्न होला, मुद्दा चल्दै होला, कहाँ के छ।
र वडा अध्यक्षलाई पनि पहिला तात्कालीन
तर त्यस्तो भन्दा पनि वडामा युवाहरूको नेतृत्व गर्दै उहाँ एउटा पार्टीमा आबद्ध भएको व्यक्ति पनि हो, जिल्ला कार्य समितिको सदस्य पनि हुनुहुन्छ। हिजो तरुण दलको पनि जिल्लाकै के माथिल्लै पदमा हुनुहुन्थ्यो होला।
हो, यस मानेमा
अब त्यस्तो नै गरेको भन्ने चाहिँ अब हामीलाई चाहिँ लागेको छैन होला।
यस अर्थमा बढी
अब कहाँ कसलाई गर्नुभएको छ, उहाँले त्यस्तो खालको उजुर लिएर पनि हामीसँग कसैले आउनुभएको छैन अहिलेसम्म।
जस्तो विगतमा उहाँले तात्कालीन वडा अध्यक्षलाई पनि उहाँले कुटपिट गरेको कारणले गर्दाखेरि उहाँलाई फौजदारी मुद्दा अथवा ज्यान मार्ने उद्योग अन्तर्गत उहाँलाई अझै पनि मुद्दा उहाँको चलिरहेको छ भन्ने कुरा पनि हामीले जानकारी पायौँ।
अब मुद्दा त चल्दैछ, त्यो चाहिँ वडा नम्बर 8 को कुरा हो।
हाम्रो 7 नम्बरको होइन 8 नम्बरको वडा अध्यक्षसम्म थोरै उहाँहरूको केही भएर त्यो मुद्दा जिल्लाले फैसला गरेर अहिले सर्वोच्चसम्म पुगेको होला। अब त्यो कानुनी कुरा।
त्यही त सर, अब अध्यक्षज्यू अब भनिदिनुहोस्, अब एउटा जनप्रतिनिधिलाई समेत हातपात गर्ने व्यक्ति के कानुनी हिसाबले सामाजिक हिसाबले त्यो व्यक्ति ठिक हुन सक्छ?
हजुर, ठिक हुन्छ भनेर त हामीले भनेको छैनौँ त।
हजुर। त यो अब उहाँलाई हिजो हामीले सम्पर्क गऱ्यौँ, उहाँले हाम्रो फोन काट्नुभयो होइन, उहाँ सम्पर्क विच्छेद गर्नुभयो। उहाँले सोध्नुभयो कहाँबाट भनेपछि जसरी हजुरले हामीलाई सोध्नुभयो हामीले त्यसरी नै उहाँलाई रेस्पेक्टली के हो वास्तविक घटना, सत्य तथ्य के हो, तपाईँको भिडियो यसरी भाइरल भइरहेको छ हामीलाई बताउनुहोस् भन्दाखेरि उहाँले फोन काटेर हामीले पछि पनि उहाँलाई धेरै पटक गऱ्यौँ, पटक पटक फोन गर्दा उहाँले रिसिभ गर्नु भएन।
हजुर
अब त्यो त अलिकति एउटा जिम्मेवार व्यक्तिले चाहिँ गर्ने व्यवहार अलिकति होइन जस्तो पनि लाग्छ होइन सर?
हजुर
हेलो।
हजुर हजुर
र ठिक छ, अब तपाईँले अब ठिक छ, तपाईँहरूले अब तपाईँहरू सबै बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधि सबैको अब समाजको एउटा रोबरमा मिलपत्र गराउनु भयो, यहाँलाई विशेष धन्यवाद।
हजुर, भन्नु न सर, भन्नु न। हजुर सर,
र उहाँले के छ, जो पीडक व्यक्तिले अब गल्ती भएपछि त अब भतिज होस् या नाति होस् या छोरा होस् नाति होस्, कमसेकम उनले सरी चाहिँ माग्नु हो कि भएन त्यो भाइसँग?
सरी माग्नुभयो, सरी मागिसकेर त।
सरी माग्नुभयो? ल ल, मिलापत्र गराउनु भएको छ, यहाँलाई विशेष धन्यवाद।
हस्
र हाम्रो जोशीजीसँग पनि हामीले कुरा गर्न चाहेको थियौँ, ठिकै छ, उहाँले कुरा गर्नु भएन, कोही बात छैन। यहाँलाई विशेष धन्यवाद छ, जानकारी गराउनु भयो अध्यक्षज्यू।
हस् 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 सर, धन्यवाद।
हस्, यो हामीले अन the record छ, हामी यो तपाईँले जुन त्यहाँ भएका मिलापत्र भएको जानकारी गराउनु भएको छ, हामी यसलाई पब्लिस गर्न सक्छौँ सर है, अनुमति लिई।
हुन्छ हुन्छ सर, हुन्छ।
हस्, धन्यवाद sir, thank you very much sir.
हस्, धन्यवाद सर, thank you.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले कुराकानी गऱ्यौँ वडाध्यक्षज्यू जो हरिप्रसाद चौलागाईं वडा नम्बर 7 को अध्यक्ष हुनुहुन्छ र उहाँको विशेष पहलमा त्यहाँ आज बुद्धिजीवी, समाजसेवी लगायत भद्र भलाद्मी सबैजना बसेर चाहिँ आज जोशी राई जो नेपाली काङ्ग्रेसको जिल्ला सदस्य समेत बनिसकेका छ र हाम्रो नेपाली काङ्ग्रेस एउटा पटक पटक सत्ताको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस पार्टीका शीर्ष नेताहरू अथवा पार्टीलाई हामी समग्रमा प्रश्न गर्न चाहन्छौँ कि तपाईँको पार्टीभित्र त्यस्ता सदस्यहरू छन्, कार्यकर्ताहरू छन् जसले सर्वसाधारण सोझो सिधा जनताहरूमाथि अनाहकमा अन्याय अत्याचार गरिरहेको छ, कुटपिट गरिरहेको छ, दादागिरी देखाइरहेको छ। प्लिज, यदि तपाईँहरू साँच्चै देशको लागि, देश निर्माणको लागि, विकासको लागि र देशको सुशासनको लागि काम गरिरहनु भएको छ भने नेपाली काङ्ग्रेस पुरानो पार्टी पनि हो र नेपालकै अहिलेको अवस्थामा ठुलो पार्टी पनि हो। त्यसले गर्दाखेरि त्यस्ता कार्यकर्ताहरूलाई कारवाही गर्ने कि नगर्ने, त्यस्तो कार्यकर्ताहरूलाई निलम्बन गर्ने कि नगर्ने, जो पार्टीको आडमा बसेर अथवा उसले आफ्नो गाउँठाउँलाई विकास गर्नुपर्ने, सचेत गराउनुपर्ने, जनताको सेवा गर्नुपर्ने ठाउँमा जनतालाई उल्टै थिचोमिचो गर्ने, दमन गर्ने र अन्याय अत्याचार गर्ने र गाउँठाउँमा परेको बजेट चाहिँ को बारेमा सोद्धाखेरि नैसर्गिक नागरिक नैसर्गिक अधिकारलाई हनन गर्ने खालको त्यस्तो खालको दुर्व्यवहार गर्ने कार्यकर्ताहरूलाई तपाईँहरूले अविलम्ब निलम्बित गर्नुपर्छ, निलम्ब गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने आम जनताको माग छ र यसलाई तपाईँहरूले एकदमै गम्भीरताको साथ लिनुहुन्छ भन्दै दर्शकवृन्द, यहाँलाई हामीले कुनै पनि विषयवस्तुलाई हामीले चाहिँ अब त्यसमा हामीले उठान गरिसकेपछि त्यसलाई हामीले निष्कर्षमा पुर्याउनुपर्छ र हामीले निष्कर्षमा पुर्यायौँ र आशा छ तपाईँहरूलाई हामीले गरेको कार्य र हामीले गरेको सूचनाप्रति तपाईँहरू पनि चाहिँ सकारात्मक हुनुहुन्छ भन्ने आशाको साथ तपाईँहरू हामीसँग जोडिरहनुहोस्। हामी तपाईँलाई यस्तै नयाँ नयाँ अपडेट गराइरहनेछौँ। धन्यवाद।